अध्यक्ष पुष्पकमल दाहालबीच यो पछिल्लो एक हप्तामा 3 पटक भेट भयो र त्यो भेटको उद्देश्य पार्टी एकता हो भन्ने चर्चा सुनिन्छ। पार्टी एकता हुन लागेको हो?
भेटको प्रसङ्ग दुई पार्टी बीचको सम्बन्ध नै हो। दुई पार्टी बीचको सम्बन्धलाई कसरी अघि बढाएर लिएर जाने, हाम्रा सामु कस्ता चुनौतीहरू छन्, राष्ट्रका सामु के चुनौती छन् र पार्टीहरूका सामु के कस्ता चुनौतीहरू छन्, त्यसबारेमा हाम्रो धारणालाई एउटा एकीकृत गर्ने सिलसिलामा साझा धारणा बनाउने सन्दर्भमा भेटघाट भएको हो। यो हुने कुरा स्वाभाविक हो। जो मिलेर सहकार्य गर्न सक्दछन् उनीहरू छिटो छिटो भेट्छन्, जसको बिचमा सहकार्य हुन सक्दैन भेटै गर्दैनन्। सहकार्यका इच्छा राख्नेहरू भेटघाट गरिरहन्छन्। त्यसो हुनाले हामीहरू एउटा सहकार्यमा छौँ। हामीले समाजवादी मोर्चा निर्माण गरेका हौँ, त्यो मोर्चा भङ्ग गरेका छैनौँ। त्यो सहकार्यको एउटा राम्रो उदाहरण हो त्यो, र त्यसलाई हामी क्रियाशील गरेर लिएर जान चाहन्छौँ। यसका लागि अहिलेसम्म चारवटा समूहहरू भन्न सकिन्छ। तीनटा मुख्य पार्टीहरू भनौँ, हामी सहमत छौँ। हाम्रो पार्टी भयो नेकपा माओवादी केन्द्र भयो, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी भयो, तेस्रो नेकपा विप्लवजीको पार्टी भयो, चौथो नेपाल समाजवादी पार्टीको रूपमा रहेको महेन्द्र राय यादवको पार्टी भयो।
त्यो भनेको को को?
हिजो उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपाल पनि हाम्रो मोर्चामा आबद्ध हुनुहुन्थ्यो। पछि त्यो पार्टी विभाजित हुन पुग्यो, टुक्रिन पुग्यो, टुक्र्याउने काम भयो। त्यसले गर्दाखेरि एउटा समस्या खडा भएको छ। त उहाँसँग पनि कुराकानीहरू चलाउनु पर्नेछ, चलाइरहिएको पनि छ। तर अहिले उहाँ तयार भइसक्नु भएको छैन। तर हामी चारवटा पक्ष तयार भइसकेपछि अब अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। त्यो पनि एउटा विषय हो भन्ने। अर्को दुई पार्टी बिचको सम्बन्ध कस्तो छ त, दुई पार्टीका तल तलका कार्यकर्ता र नेता बिचको सम्बन्ध कस्तो छ त,
त्यो मुख्य कुरा छ।
हिजो सरकारमा रहेको बेलामा भएका व्यवहारका पक्षहरू कस्ता छन्, पालिका पालिकामा जितेका त्यस्ता पदाधिकारी र हाम्रो पार्टी बिचको सम्बन्ध कस्तो छ, हाम्रा गुनासा के छन्, उहाँहरूका गुनासा के छन्। गुनासो त पहिले हल गर्नु पर्यो, कार्यकर्ता त सन्तुष्ट हुनु पर्यो। कार्यकर्ताहरू सन्तुष्ट भएनन् भने, नेताहरू नै सन्तुष्ट भएनन् भने त्यो एकता त टिक्न सक्दैन। एकता त कुरा त्यसपछि आउँछ। एकता त हामी सबैसँग एकता गर्न चाहन्छौँ, विचार मिल्नेसँग त एकता गरिहालिन्छ नि। हामी एकता विरोधी त होइन, हामी एक्लै हिँड्न खोजेको एक्ला चलो रे भन्ने त होइन। पर्यो भने एक्ला चलो रे भन्ने गरिन्छ,
नभए त सामूहिकतामै जाने हो।
जाने हो। जो जोलाई किन सिङ्गो देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लिएर जाने हाम्रो चाहना हो। किनभने एकतामा नै शक्ति हुन्छ, एकतामा नै त्यो ताकत हुन्छ। त्यसैले एकता नगरेर सङ्कीर्ण भएर छुट्टै बसेर अलग अलग पसल थापेर अलग अलग खिचडी पकाएर के फाइदा हुन्छ?
त्यसो भए पार्टी एकता कहिले हुन्छ त?
तर एकता भन्ने जस्तै सजिलै गरी हुँदैन, हाम्रो चाहनाले मात्र पनि हुँदैन।
गृह कार्य त गरिरहनु भएको छ नि तपाईँहरू।
सबैभन्दा पहिले विचार मिल्नु पर्यो। विचार मिलेन भने त्यो एकता टिकाउ हुँदैन। अहिले हामी माओवाद भन्ने कुरासँग सहमत छैनौँ। त्यसै गरी विगतका कुराहरूको समीक्षा गर्दाखेरि त्रुटि कमजोरीका कुराहरू पनि आउँछ। यी सबैमा त छलफल त गर्नु पर्यो। त्यसै गरी अर्को कुरो कि वास्तवमा मिल्ने त मिल्ने, कसरी मिल्ने त, कार्यकर्ताको नेताको व्यवस्थापन कसरी गर्ने, यो पनि त अर्को महत्त्वपूर्ण कुरा हो। खालि दुईटा नेता मिलेर मात्र त हुँदैन, सिङ्गो पार्टी पङ्क्तिलाई एकताबद्ध बनाएर लिएर जानु पर्यो।
र त्यो पार्टी मिलाउने कुराको निम्ति मात्रै होइन, आन्दोलनलाई अघि बढाएर लानका लागि हो, परिवर्तनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका लागि हो, सामाजिक रूपान्तरणको काममा, राष्ट्रिय हितको रक्षा गर्ने काममा यसले महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने जनचाहनालाई पुरा गर्नका लागि हो। त्यो गर्नका लागि हाम्रो पार्टीहरूभित्र कमी कमजोरीहरू के के छन्, अनेकौँ खालका विकृतिहरू देखा परेका छन्।
सर, यी सबै कुरा मिलाउनको निम्ति त विभिन्न समूहहरू बन्ने, तिनीहरूले प्रतिवेदन ल्याउने काम जारी रहला, तर सबैभन्दा पहिले त मूल नेतृत्वको एक ढङ्गको सहमति र इच्छा हुनु पर्यो। आजको दिनमा प्रचण्ड तपाईँ बीच एक ढङ्गको सहमतिको नजिक पुगेको अवस्था हो?
अब हामी दुईटैको बिचको सहकार्य निकै लामो समयदेखि चलिआएको छ।
चलिआएको छ।
हामी अपरिचित छैनौँ, एकअर्कालाई जान्दछौँ र एकअर्कालाई जान्दाखेरि एकअर्काका विशेषताहरू पनि, कमी कमजोरीहरू पनि थाहा छ। मेरा आफ्नै किसिमका स्वभाव होलान्, मेरा आफ्नै किसिमका होलान्, मेरा आफ्नै किसिमका कमजोरी होलान्, उहाँका आफ्नै किसिमका कमजोरी होलान्।
उहाँका आफ्नै किसिमका होलान्,
तर ती कमजोरीहरू जसले एकतालाई असर गर्दछ, जसले क्रियाकलापमा हाम्रो काम र व्यवहारमा असर गर्दछ, त्यसलाई त सच्याउनु पनि पर्छ, स्वीकार पनि गर्नुपर्छ। त्यसो हुनाले विगतमा भएका त्रुटि कमजोरीहरूको समीक्षा गर्नुपर्ने आवश्यकता पर्छ। हतारमा निर्णय गर्ने र फुर्सदमा पस्ताउने गल्ती गर्न हुँदैन। यो पार्टी एकतामा मात्रै लागू हुँदैन, यो सरकारसित सम्बन्धित एकतामा पनि,
भर पर्छ,
गठबन्धन निर्माण गर्ने कुरामा पनि यस कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ।
अब अहिले त तपाईँ र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच संसदीय दलको नेता एउटा हुने, अध्यक्ष अर्को हुने भन्नेसम्मका कुराहरू आइरहेका छन् सञ्चार माध्यममा। यो कुरा के हो?
त्यो हामीले त्यसरी कुरा गरेका छैनौँ, त्यो तहमा हामी प्रवेशै गरेका छैनौँ। जुन तहमा प्रवेश गरेका छैनौँ त्यसबारेमा चर्चा गरेर हुन्छ कि? अहिले त्यसबारेमा हामीले प्रवेश गरेका छैनौँ। अहिले हामी दुई पार्टी बिचको सम्बन्धलाई कसरी सुमधुर बनाउने, कसरी राम्रो बनाउने, के के छन् गुनासाहरू, ती गुनासाहरूलाई कसरी सम्बोधन गर्ने, यो यस विषयमा छलफल चलाइरहेका छौँ। र अर्को छलफल समाजवादी मोर्चालाई कसरी क्रियाशील बनाउने र हामी छिटै समाजवादी मोर्चाको बैठक बस्नेछौँ र देशव्यापी एउटा कार्यक्रमको आयोजना गर्नेछौँ। र यसका लागि अलिकता समय मैले दिन सकिरहेको छैन, तर आज मेरो कुरा हुँदैछ नेकपाका नेता महासचिव विप्लवजीसँग, उहाँसँग कुराकानी गर्नु पर्यो।
विप्लवसँग
जहाँसम्म नेपाल समाजवादी पार्टीका नेता हुनुहुन्छ महेन्द्र रायजीसँग मेरो पटक पटक भेटघाट हुने गरेको छ, उहाँहरूको कुनै समस्या छैन। फेरि महेन्द्र राय यादव थाहा छ, मेरो पहिले पार्टी, हामी पार्टीमा सँगै नै थियौँ। उहाँलाई कतिपय जिम्मेवारीहरू प्रदान गर्ने काम मैले नै गरेको हो। अब उपेन्द्रजीको कुरा गर्ने हो भने पनि पुरानो पुष्पलालको पार्टीमा उहाँ कार्यकर्ता हुनुहुन्थ्यो, माओवादी पार्टीमा आबद्ध पनि हुनुभयो, हाम्रै पार्टीसँग नेकपा एमालेसँग पनि जोडिनु पनि भएको हो। तर अहिले उहाँ कम्युनिस्ट बन्न सक्नु चाहिँ सक्नु न उहाँले भन्ने कुरा हो। वामपन्थी हुनु र कम्युनिस्ट हुनु अलिअलि फरक हुन्छ। त्यसकारण उहाँको कुरा त हामीले अहिले भन्न सक्दैनौँ। तर माओवादी केन्द्रसँगको कुराको सन्दर्भमा अलग अलग रहेर फाइदा त छैन, तर अलग अलग हुँदा त कमसेकम आफ्नो आफ्नो गतिविधि त अगाडि बढाइरहेका छौँ। सँगै बस्यो फेरि लडाइँ झगडा गरेर फेरि छुट्टिने कुरा त राम्रो त हुँदैन। त्यहाँदेखि टिकाउ एकता गर्नु पर्यो। टिकाउ एकता भयो भने अनि त्यसले परिणाम दिन सक्दछ। दुइटैलाई म्युचुअल बेनिफिट हुन्छ नि, पारस्परिक लाभ भएन भने, दुइटैको पारस्परिक हितको पक्ष हितको रक्षा हुन सकेन भने अनि त त्यो त के भन्छन् सम्मानजनक हुँदैन।
मिल्नुको अर्थ छैन।
सम्मानजनक पनि हुनु पर्यो, त्यहाँ त्यसलाई सबै सिङ्गो पार्टी पङ्क्तिले एक्सेप्ट पनि गर्नु पर्यो।
यो अहिले भइरहेको बहस साँच्चीकै पार्टी एकता गर्नको निम्ति हो कि अहिले सत्ताबाट बाहिर निस्के पछाडि पार्टीको बैठक भइरहेको छ र त्यो पार्टीको बैठकमा पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्व परिवर्तनको प्रश्न उठिरहेको छ। त्यो नेतृत्व परिवर्तनको प्रश्नलाई छल्नको निम्ति उहाँले पार्टी एकताका यी बहसहरूलाई पैरवी गरिरहनु भएको छ। तपाईँले त बुझ्नु भएको छ होला नि।
उहाँको नेतृत्वलाई कुनै चुनौती छैन।
छैन?
छैन। माओवादी पार्टीका नेताहरूका गुनासाहरू होलान् उहाँप्रति, असन्तुष्टि होलान् उहाँप्रति। ती असन्तुष्टि र गुनासाका अनेक कारणहरू हुन्छन्। ती के के हुन् कारणहरू मैले धेरै खोतल्न पनि भएन, धेरै सोध्न पनि भएन, तपाईँको पार्टीमा के के समस्या छ भनेर भन्न पनि भएन। अब उहाँहरूले बताउनु भयो भने, जानकारी दिनुभयो भने, बताउनको लागि चाहिँ उहाँहरूले रुचि राख्नुभयो भने मैले पनि सुन्न त रुचि त राखिहाल्छु।
पक्कै।
तर मैले धेरै चाहिँ त्यसबारेमा गर्न थाल्यो भने पनि अनावश्यक शङ्का उपशङ्का खडा हुन्छ।